ल हस् सर।
प्रश्न सोध्नु न।
यो अहिले जुन हाम्रो यो तल्लो उसमा भेगमा अहिले यो लोवर बडीगार्डको लागि धेरै तरिस वाहन मान्छे कसैले दिन चाहनुहुन्न, कसैले उचित मुआवजा पायो भने दिन्छु भन्नुभएको छ। यसको बारे तपाईँ अब एउटा इन्जिनियर भएको र यहाँको विकासको लागि र यहाँ कस्तो यसको सम्भावना देख्नु भएको छ, यो हाम्रो यो जुन हाम्रो यो सत्यवती असलेवा 1देखि मजुवासम्मको जनतालाई एकदम स्पष्ट पारिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद। यो हाइड्रो पावरको विषयमा चाहिँ मैले अस्ति पनि एउटा भिडियो बनाएर चाहिँ राखेको थिएँ होइन, सायद धेरैले हेर्नु पनि भएको होला।
हजुर हजुर।
यस सम्बन्धी चाहिँ के हो भन्दाखेरि कुनै पनि डाक्टरले औषधि यही नै खानुस् भनेर दिन भन्नभन्दा अगाडि त ब्लड चेक गर्नु पऱ्यो, एक्सरे चेक गर्नु पऱ्यो, प्रेसर चेक गर्नु पऱ्यो, जम्मै चेक गर्नु पऱ्यो नि।
हजुर। हजुर। हजुर हजुर।
अब त्यही भएर अहिले भर्खरै तपाईँहरू के नआत्तिनुहोस् भन्दाखेरि यही नै औषधि दिने हो कि होइन कि, अथवा अलिअलि योग ध्यान गरेर समस्या समाधान पो हुने हो कि, औषधि दिन्न भयो हस्पिटलै जानु नपर्ने पो हो कि, त्यो चेक गर्नु पऱ्यो नि त। त्यही भएर यो हाइड्रो पावरमा पनि बनाउने हो कि नबनाउने भनेर अध्ययन गरिरहेको हो कि, बनाउने नै भनेर सुरु गरेको होइन, बनाउने भनेर रिकमेन्ड गरेको होइन।
होइन, हो।
अब बनाउनु कति लागत लाग्छ नि त एस्टिमेट त गर्नु पऱ्यो नि त पहिले सुरु, कति लागत लाग्दो रहेछ, यहाँका जग्गा जमिन कति छन्, कति भ्यालुएका छन्, जनताले दिन्छ कि दिँदैनन्, जनताको इच्छा आकाङ्क्षा के छ होइन, सबै बुझ्न पऱ्यो नि त। बुझिसकेपछि एउटा लागत एस्टिमेट आउँछ। अब लागत चाहिँ के हुन्छ भन्दाखेरि बेसरी महँगो भयो भने त किन बनाउने हो र, होइन र, बनाउने अर्थै हुन्न।
हो।
अब ठिकै सस्तो छ, फाइदा होला भने चाहिँ बनाउला, अनि सोचौँला।
अहिले यो सामाजिक सञ्जालमा
त्यही भएर अहिले भर्खरै मैले भन्न खोजेको के हो भन्दाखेरि यसको बल्ल अध्ययन गरेको हो।
हजुर।
अध्ययन गर्दा त आत्तिनु भएन नि त, होइन, अध्ययन त गर्न पाउन पऱ्यो नि त, जोसुकै आए पनि।
आत्तिनु भएन, हो। हजुर।
अब यहाँ मैले घर बनाउँछु भनेर यहाँ यत्रो जग्गा खाली छ होइन, अब के होला यसमा के गर्ने होला भनेर सोध्दैमा आत्तिन हुन्छ त?
खाली। हो।
हुँदैन। अब के गर्ने होला, घर डिजाइन गर्दाखेरि कस्तो घरको डिजाइन गराउने होला, कति पर्छ होला, एस्टिमेट गर्दै गर्दाखेरि आत्तिने हो र? होइन नि त। जब बनाउन सुरु गर्ने एस्टिमेट पनि भयो, डिजाइन पनि भयो, यही बाटो जाने हो, ल अब बल्ल तपाईँहरूको घर जाने भयो भने बल्ल आत्तिने हो। अध्ययन गराउँदै गर्दाखेरि, दिमाग चलाउँदै गर्दाखेरि नआत्तिने होला। मेरो कुरो यति छ, यो अध्ययन मात्रै गरे हो कि है।